15 दिनमा कति बढ्नुपर्छ, ए नाप्नु नाप्नु भनेर नाप्न लगाउनु भएको छ। पात 3टा आउनुपर्ने कि 4वटा चाहिँ आउनुपर्ने थियो, 3टा मात्रै आएकोलाई चाहिँ कुपोषण लाग्यो हो कि, त्यो सबै कुराहरू सिकाउनु भएको छ। अनि किराहरू पनि भेटे जति सबै गाराम गुरुम मार्ने गरेका थियौँ, त्यहाँ पनि कुनै किरा चाहिँ फेरि हाम्रो लागि चाहिने पनि हुँदो रहेछन्। त्यो चाहिने र नचाहिने किराहरू बालीलाई असर गर्ने र नगर्ने भनेको त्यो बाँधेर आफूलाई नियमसँग जसरी यो स्कुलमा बनाउनु भयो नि, त्यसरी नै आफ्नो घरमा पनि बाली लाउँदाखेरि त्यसरी नै नियमसङ्गत बनाउनु पर्यो।
गरेको रहेछ, सिकाएको छ।
6 बजे बिहान पानी हाल्नु पर्ने भने 6 बजे नै हाल्नु पर्यो क्या, भरे 11 बजीतिर भ्याउँछु भनेर भन्यो भने त्यसले कृषकले आफै आफ्नो हिसाबले हिजो अस्ति फलाउनु भएकै जस्तो फलाउनु न त, उमार्नु न त भनेर छोडिदिएको छ।
एकापट्टि चाहिँ
त्यहाँ फलेर पत्ता पत्ता फलेछ, हेर्नु है, पत्ता पत्ता फलेको छ त्यहाँ, अघि पनि मैले हेरेर आएँ। वास्तवमा त्यो पाठशाला एउटा स्कुलको एउटा कक्षा समापन भएको, जस्तो स्कुलमा चैत महिनामा परीक्षा भइसके पछाडि प्रमाणपत्र शरणपत्र दिएर चाहिँ तपाईँ 5 कक्षामा जानुभयो, 9 कक्षामा जानुभयो, 12 कक्षामा जानुभयो भनिन्छ, त्यस्तै भनेको मात्रै हो यो। त्यसले गर्दाखेरि अब अर्को कक्षा सुरु भएको छ, तपाईँहरूलाई अर्को जिम्मेवारी थपिएको छ। यो जिनाखुमा धेरै पटक हामीले धेरै ठाउँमा हेऱ्यौँ, 3टा पाठशाला चलाउनु पर्ने थियो। 3टा पाठशाला चलाउनको लागि विभिन्न ठाउँहरूमा हेऱ्यौँ, काहीँ सुन्तला म्यामसँग गएर एकचोटि हेऱ्यौँ, काहीँ सीता म्यामलाई लिएर हेऱ्यौँ, काहीँ आशिष सरसँग हेऱ्यौँ, कहिले टिमै गएर हेऱ्यौँ, नम्रजय सर हुनुहुन्छ उहाँलाई पनि लिएर गयौँ, हेऱ्यौँ। सबैतिर हेर्दाखेरि अलिकति गरौँ न त भन्ने इच्छा पनि भएको र गर्दाखेरि ठिकै होला कि भन्ने लागेको, र त्यहाँबाट भोलि छिटो अन्त सार्न पनि सिप कलाहरू सार्न पनि सजिलो हुन्छ भन्ने हिसाबले हामीले 3टा ठाउँमा यो पाठशाला सञ्चालन गऱ्यौँ। एउटा यो 12 नम्बरमा, 14 नम्बरमा र 10 नम्बरमा 3टा पाठशाला सञ्चालन गऱ्यौँ। र 3टै पाठशालामा सञ्चालन गर्दै गर्दा हामीले मुख्य रूपमा त्यो पाठशालालाई स्कुल बनाऊँ र बाँकी चाहिँ होमवर्क चाहिँ घरमा गरौँ है भनेको थियो। र त्यस पछाडि सुरुमा बिउ वितरणहरू पनि गर्यो। वितरण गरे पछाडि केही समय चाहिँ त्यो सिरानी मुनि चोटामाथि राख्नुभएछ घरमा लानेहरूले चाहिँ, अहिले मौसम छैन भनेर। अनि आशिष सरसँग सल्लाह गरेँ मैले, ए आशिष सर अहिले चाहिँ यो टेक्निकल्ली प्राविधिक रूपमा चाहिँ चोटामा सिरानी मुनि फल्ने बिरुवा उम्रिने बनेको प्रविधि केही छ कि छैन भनेर सोधेको, छैन भनिसके पछाडि उहाँहरूलाई भनेको लगेर फलाउनु भएछ। अघि उहाँ एकजना आमाले भन्दै हुनुहुन्थ्यो, उहाँले त्यतिखेरसम्म उमार्नु भएकै थिएन, चोटामा थियो कि सिरानी मुनि थियो कि दराजको घरभित्र कता थियो, पछि लगेर फलाउनु भएछ। अहिले 7-8-10 किलो त बेचिसक्न भ्याइहाल्नु भएछ। भनेको भुइँमै फल्दो रहेछ। त्यो भुइँमा फलाउनको लागि, जमिनमा फलाउनको लागि 16 हप्तासम्म धेरै कुराहरू सिकाएको छ। कति बच्चालाई, हाम्रो बच्चा 6 वर्ष हुँदाखेरि या 6 महिना हुँदाखेरि कति उचाइको हुनुपर्छ, कति मोटो हुनुपर्छ, कसरी चाहिँ आवाज निकाल्न सक्ने हुनुपर्छ भनेर जसरी हामी बाआमाहरू त्यसमा पोख्त हुन्छौँ, त्यसरी नै यसमा पनि आशिष सरले पोख्त बनाउने प्रयास गर्नुभएको छ। 15 दिनमा कति बढ्नुपर्छ, ए नाप्नु नाप्नु भनेर नाप्न लगाउनु भएको छ। पात 3टा आउनुपर्ने कि 4वटा चाहिँ आउनुपर्ने थियो, 3टा मात्रै आएकोलाई चाहिँ कुपोषण लाग्यो हो कि, त्यो सबै कुराहरू सिकाउनु भएको छ। अनि किराहरू पनि भेटे जति सबै गाराम गुरुम मार्ने गरेका थियौँ, त्यहाँ पनि कुनै किरा चाहिँ फेरि हाम्रो लागि चाहिने पनि हुँदो रहेछन्। त्यो चाहिने र नचाहिने किराहरू बालीलाई असर गर्ने र नगर्नेहरू सिकाएको छ। ती कुराहरू सबै सानो सानो हेर्दा सानो जस्तो लाग्ने कुराहरू धेरै कुराहरू सिक्नु भएको छ। अब सिक्नुभयो, अब सिकाउनुपर्छ तपाईँहरूले। उपहार समूहले सिक्नु भएको छ, तपाईँहरूसँगै मूल समूहले सिक्नु भएको छ, अब तपाईँहरूसँगै भएका उपहार समूहलाई सिकाउनुपर्छ। तपाईँहरू उपहार समूहबाट 2-4 जना आउनु भएको छ, त्यहाँ आफ्नो भएका अरू समूहका सदस्यहरूलाई सिकाउनुपर्छ। आशिष सर अब पनि पुसाका महिनामा 6 बजे आउन सक्नुहुन्छ? मलाई कता जानुभयो खै आशिष सर? ए त्यतै हुनुहुँदो रहेछ। 100 रुपियाँ तिर्नुपर्छ सर, जरिमाना लाग्छ भनेर बिहान 6 बजे त्यो झिसमिसिया मुखै नधोइकन आइपुग्नु थियो, ऊ त्यो खोलामा आएर धुनुहुन्थ्यो। 100 रुपियाँ जरिमाना लगाउनु पर्छ। त्यो नियम कस्तो बनाएको भने प्रशिक्षक पनि 7 बजे आइपुगेन, 7 बजेर 5 मिनटमा आएन भने 100 रुपियाँ तिर्नुपर्ने, अरू सदस्य त पऱ्यो पऱ्यो, त्यो खालको व्यवस्था गरेको रहेछ। भनेको त्यो बाँधेर आफूलाई नियमसँग जसरी यो स्कुलमा बनाउनु भयो नि, त्यसरी नै आफ्नो घरमा पनि बाली लाउँदाखेरि त्यसरी नै नियमसङ्गत बनाउनु पर्यो। 6 बजे बिहान पानी हाल्नु पर्ने भने 6 बजे नै हाल्नु पर्यो क्या, भरे 11 बजीतिर भ्याउँछु भनेर भन्यो भने त्यसले बिगार्छ। त्यसरी जसरी हिजो आफूलाई व्यवस्थित गर्नुभएको थियो, त्यो आशिष सरले त्यो तपाईँहरूले भनेको किन मानिदिनु भएको भन्दा त्यो सिकाउनु भएको हो। त्यो कुरा बुझिदिनु होला।
आफू पनि शिक्षक पनि बाँधियो भने, नियममा बाँधियो भने अरू पनि बाँधिन्छ भनेर सिकाउनु भएको। त्यो कुराहरू आफूलाई उ गर्नुहोला। मुख्य रूपमा अभ्यास गर्ने बानी परिपाटी हो। यहाँ दुईटा खालको देखाएको छ, अहिले हामी हेर्छौँ पनि। एकापट्टि चाहिँ कृषकले आफै आफ्नो हिसाबले हिजो अस्ति फलाउनु भएकै जस्तो फलाउनु न त, उमार्नु न त भनेर छोडिदिएको छ। त्यहाँ फलेर पत्ता पत्ता फलेछ, हेर्नु है, पत्ता पत्ता फलेको छ त्यहाँ, अघि पनि मैले हेरेर आएँ। यतापट्टि चाहिँ अलिअलि काउली बन्दा के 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 फलेको छ। अनि खोर्सानीमा चाहिँ अलिकति यो भक्त कुमारी दिदीले गरेको कुराले अलि लोभिनु भएको छ यहाँ। अनि त्यही भएर खोर्सानी चाहिँ लाउने भने दाइ कता जानुभएको छ, दाइले चाहिँ खोर्सानी चाहिँ लाउने हो, अब फेरि लाउने भनेर खोर्सानी लाउनु भएको छ काउली टिप झिकिसके पछाडि। भनेको त्यो एउटा ऊर्जा पनि पैदा भएको छ र अभ्यास पनि भएको छ। हामी मल्चिङमा गर्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ। अनि तरकारी चाहिँ फलेन भन डङडङ्ग सिरानी लाएर सुतेर त कहाँ फल्छ त, त्यहाँ फल्दै फल्दैन। त्यो पनि त प्राण भएको चिज हो, त्यसलाई पनि त अलिअलि स्याहार सुसार चाहिन्छ। त्यो कुरा सिकाएको छ, त्यो कुरा सिक्नु भएको छ अघि हजुरहरूको कुराले पनि। त्यसले गर्दाखेरि मल्चिङ कसरी लगाउने, टनेल कसरी लगाउने, कहिले लगाउने, लगाउँदा के हुने, नलगाउँदा के हुने, झोलमल कसरी बनाउने, झोलमल बनाएर लगाउने कसरी, कीटनाशक औषधि प्रयोग गर्नै पर्ने अवस्था आयो भने कुन बेलामा गर्ने, नभए नगर्ने, गर्यो भने पनि कति दिन पछाडि मात्रै त्यो फललाई फेरि लिनलाई या प्रयोग गर्न योग्य हुन्छ। यी सबै साना जस्ता लाग्ने कुराहरू सिकाइएको छ। कृषिमा, पशुमा हिजो केही वर्ष अगाडिसम्म पशु प्राविधिकको काम भनेको खसी पार्ने मात्रै थियो। मदन सर होइन, मान्छेले बुझ्नु भएको त्यति मात्रै थियो। बिरामी हुँदाखेरि उपचार गर्नुपर्छ, साह्रै गाह्रो भयो भने सलाइन पानी समेत चढाउनुपर्छ मान्छेको जस्तो भन्दै गर्दाखेरि अब बाख्रालाई भैँसीलाई पनि सलाइन पलाइन चढाउँदो हो सर भन्नुहुन्थ्यो। पछि त्यो उहाँकै घरमा चाहिँ लाउनु भएछ क्या, नम्रजे सर गएर सलाइन चढाउँदै गरेको भिडियो आएपछि अनि लाउनु भएछ तपाईँहरू अस्ति गएर पर्दो रहेछ नि भन्नुहुन्थ्यो। भनेको यो अभ्यास चाहिँ हामी नयाँ ढङ्गले ए यसो गर्नु पर्दो रहेछ भनेर यो सानो कुरा जस्तो लाग्ने कुराहरू सिकाउने प्रयास यो भिटा परियोजना जुन दुधौली नगरपालिकाको साझेदारीमा छ, साझेदारी कार्यक्रम, त्यो साझेदारी कार्यक्रमले हामीले गरेको चाहिँ सानो हेर्दाखेरि सानो जस्तो लाग्ने, तर त्यसरी हामीले काम गरिरहेका छौँ र त्यो काममा यहाँहरू सबै सँगसँगै हुनुहुन्छ। यसरी गर्दै गर्दा हामी एकदमै खुसी पनि छौँ। र विशेष गरी यो एकदमै चिसो बेलाबाट सुरु भएको, त्यो साह्रै चिसो बेलामा बिहान 6 बजे आएर जुन आशिष सरले जुन एउटा सिप, ज्ञान र व्यवहार तिनवटा कुरा यहाँ गरेको छ। पहिला कुरा ज्ञान दिनुभएको छ, त्यस पछाडि सिप सिकाउनु भएको छ र सँगसँगै व्यवहारलाई पनि परिवर्तन गर्नुपर्छ। त्यसलाई यसरी गोडमेल गर्नुपर्छ, यतिखेर गोडमेल गर्नुपर्छ, यसरी लगाउनुपर्छ, बोका बाख्रा पाल्नु पर्यो भने यसरी गर्नुपर्छ। यी सबै कुराहरू कृषि र पशुमा केन्द्रित भएर हामीले काम गरेका छौँ र त्यो सिकाउने क्रममा जुन नम्रजे सरले पशु त्योतर्फ गर्नुभएको छ कृषिको तर्फबाट हाम्रो मदन सर हुनुहुन्छ। त्यसै गरी यता यो कृषि पाठशालामा चाहिँ हाम्रो आशिष सरले त्यो चिसोमा पनि चिसो नबनिकन आएर यहाँहरूलाई सिकाउनु भएको छ। अब हजुरहरूको पालो अरूलाई सिकाउनु पर्यो, अरूलाई बुझाउनु पर्यो। सीता म्यामले पनि बेला बेलामा आएर यहाँ अनुगमन गरिदिनु भयो, सुन्तला म्याम आउनु भएको छ, उहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी अब यो ठाउँमा व्यवहार सिकाउने क्रममा, व्यवहार र सिप सिकाउने क्रममा खोरहरू बनेका छन्, गोठहरू बनेका छन्, त्यो पनि कति उचाइमा बनाउनु पर्ने, कसरी बनाउनु पर्ने, कसरी व्यवस्थापन गर्नुपर्ने लगायतका कुराहरू त्यहाँ पनि सिकाइएको छ। सबैलाई अब जुन कुराहरू सिक्नु भएको छ त्यो सिकाउने प्रयत्न गर्नुहोला। आभार प्रकट गर्न चाहन्छु र त्यो शुभकामना पनि दिन चाहन्छु। र आजको यो कार्यक्रममा आफ्नो व्यस्त समयलाई चाहिँ व्यवस्थापन गरेर यो कार्यक्रममा आइदिनु हुने हाम्रो पत्रकार मित्र, त्यसै गरी यस दुधौली नगरपालिकाका नगर उपप्रमुख, दुधौली नगर सरकारका उपप्रमुखज्यू, त्यसै गरी सम्पूर्ण टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूको मार्गदर्शन, यहाँहरूको सिकाइ अरू ठाउँमा सिकाउनलाई लायक बनोस्। शुभकामना, हस्, धन्यवाद।